श्रमदानको बिल बनाउने विषयमा धरानका मेयर हर्क साम्पाङ र उपमेयर अइन्द्रविक्रम बेगाबीचको विवाद उत्कर्षमा पुगेको छ। मेयर साम्पाङ र उपमेयर बेगाबीचको विवाद चुलिँदै जाँदा धरान तनावग्रस्त बनेको छ। श्रमदानको बिल उपभोक्ता समिति बनाएर पेश गरेपछि भुक्तानी रोकेको भन्दै उपमेयर ऐन्द्र बेगालाई मेयर हर्क साम्पाङ पक्षले सामाजिक सञ्जालमा गाली गरेका थिए। त्यसपछि आक्रोशित माओवादी कार्यकर्ता र साम्पाङ पक्षका बीचमा हात हालाहालको अवस्था समेत बनेको छ।
यहाँनिर के भएको एक्कासी झडप भएको छ। दर्शक महानुभाव, धरानको महानगरपालिका बाहिर चाहिँ।
दुवै पक्ष आम्ने सामने भएपछि धरानमा सशस्त्र प्रहरी बल, नेपाल प्रहरी बाक्लो संख्यामा परिचालन गरिएको छ। दिउँसो 2 बजे बोलाइएको बजेट तथा सिलिङ निर्धारण समितिको बैठक अघि मेयरको कार्यकक्षमा दुईजनाबीच विवाद भएको र त्यसको सूचना बाहिरिएपछि श्रमदान गरिरहेका हर्कका समर्थक उपमहानगरपालिकामा आएको बताइएको छ। साम्पाङका समर्थक र उपमेयर बेगा सम्बद्ध माओवादीका कार्यकर्ता आम्ने सामने भएपछि स्थिति तनावग्रस्त बनेको हो। वडा नम्बर 16मा ग्याबिन जाली राख्ने श्रमदानबाट गरिएको कामको डोर हाजिर बनाएर भुक्तानी मागिएपछि त्यसलाई बेगाले रोकेको बताइएको छ। यद्यपि मेयर साम्पाङले भने श्रमदानको बिल पेश गरेको आरोप मात्रै रहेको बताएका छन्।
जाली जुन लगायो जसको कुरा अहिले निकै आएको छ, त्यसमा चाहिँ भुक्तानी लियो श्रमदाताले भन्ने कुरा चाहिँ त्यो तपाईँको चाहिँ एउटा डकुमेन्टको फोटो लगाउँदै श्रमदान भन्ने श्रमदाताले भुक्तानी लिने भनेर चाहिँ अफवाह फैलाइराखेका छन्। यो चाहिँ नि अब मलाई लाग्छ केही तपाईँको चाहिँ नि विरोधीहरू, अब त्यो सम्बन्धित दलकै अब साथीहरू होला, उनीहरूले गरिरहेका छन्। यसमा चाहिँ मेरो भन्नु के छ भने त्यो चाहिँ तपाईँको हाम्रो एउटा प्रक्रिया हुन्छ। प्रक्रिया के हुन्छ भन्दाखेरि यति बराबरको योगदान चाहिँ श्रमदाताले गर्यो भन्ने कुरा, जस्तै 17 लाखको योजना हो, अब 10 लाखको श्रमदान र चाहिँ नि यता के भन्छ अरे 7 लाखको।
पहिले सकिएको कामलाई कानुन विपरीत निकासका लागि दबाब दिएको उपमेयर बेगाले आरोप लगाएका छन्। मेयर साम्पाङले भने बाढी पीडित क्षेत्रमा आपतकालीन अवस्था हेरेर जनताको घर बचाउन तत्काल काम गरिरहेको दावी गरेका छन्। यसअघि पनि धरानमा मेयर र उपमेयरको बीचमा विवाद हुने गरेको थियो। अहिले भने दुई पक्षका समर्थकहरूका बीचमा झडपको अवस्था बनेको हो। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।